रबि हाम्रो मुटु हो, रबिले कहिल्यै त्यस्तो काम गर्दैन। पुरा साइनेलाई त छिनछिनमा अब सिरानी पनि चेन्ज भइरहेछ, भेष पनि चेन्ज भइरहेछ, तलबाट करेन्टो लगाइरहेछ र जुन अब पिडुलाभरि अब लट्ठीको डामै डाम छ। त्यो रबिले गरेको भनेर त्यहाँ के प्रुफ छ? रबि त्यहाँ छ, तर यसमा रबि लामिछानेको हात होइन। सरकारले किन बुझ्दैन, किन छोड्दैन रबिलाई? किन न्याय दिएर किन बारम्बार थपेर राखेछ? किन छोड्दैन हाम्रो मुटुलाई? किन मार्नै छ भने हामीलाई मार न, आएर मार, हामीलाई मार, ज्यान दिन तयार छु, मार, तर रबि हाम्रो मुटु हो।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
म चाहिँ के भन्नु खोज्छु भने रबि लामिछाने निर्दोष हुनुहुन्छ कि, तर सरकारले यो के गरिराख्नु भएको छ, कसो गरिराख्नु भएको छ र मैले त बुझिराखेको छैन होइन। तर म पुडा साइनेजीलाई पनि, पुडा साइनेको परिवारलाई पनि भन्न चाहन्छु कि रबि भाइलाई नफसाउनुहोस् होइन। रबिलाई फसाएर रबिलाई नफसाउनुहोस्। रबि भयो भने रबि अहिले बाहिर भएको भए पुडा साइनेको परिवारलाई र पुडा साइनेको जस मिसेसलाई आँसु पुछिदिनुहुन्थ्यो। अहिले रबिलाई भित्र राखेर पुडा साइनेको परिवारले के पाएको छन्? तर पैसामा बिकेर त सधैँ हुन्न नि। पैसा भनेको आज छ भोलि छैन, जनता भनेको सधैँ चाहिन्छ नि। सरकारले यो किन बुझ्नु भएन? किन राख्यो रबिलाई? रबि निर्दोष छ, रबिले मारिएको होइन। हजुरहरू पनि त पत्रकार हुनुहुन्छ, रबिले मारिएको कि अरूले मारिएको भनेर त हजुरहरूले छानबिन गर्नुहुन्छ, तर त्यसको छानबिन त भइसकेको छ। तर पनि रबिलाई किन म्याद थपी थपी राख्नुहुन्छ? रबि निर्दोष छ, सरकारले किन राखेको रबिलाई? रबि भनेको हाम्रो मुटु हो, हाम्रो मुटु फिर्ता दे, हाम्रो रबिलाई फिर्ता ले, हाम्रो मुटुलाई फिर्ता ले। म पनि नुवाकोट जिल्लाको पुडा साइनेकै ठाउँको मान्छे हो, तर पुडा साइने कुन ठाउँको पर्यो मलाई थाहा छैन। र हाम्रो जिल्ला, हाम्रो नुवाकोट जिल्लाको नेताहरूले भन्नुभएको छ कि रबि लामिछाने निर्दोष हुनुहुन्छ, रबि लामिछाने निर्दोष हुनुहुन्छ र पुडा साइनेको परिवारले किन फसाउनु भएको? यसरी पैसामा बिकेर कति दिन हिँड्नुहुन्छ? पैसामा बिकेर हुँदैन। आउनुहोस्, आउनुहोस्।
तपाईँ नुवाकोटदेखि यहाँ आउनुभयो आन्दोलनका लागि भनेर
हजुर, म नुवाकोटदेखि नै आएको, रबि भाइलाई थुनिएको छ अरे भनेर मेरो बाबुले भन्छ, मामु रबि दाइलाई थुनिएको छ अरे, किन यस्तो गरेको भनेर मेरो बाबुले प्रश्न सोध्छ। तर मैले त्यसको प्रश्नको उत्तर दिन सकिनँ। तर किन थुनिएको के यो सरकारले? रबिलाई गल्ती भए पो सजाय दिने, गल्ती नै छैन, किन सजाय दिएर म्याद थपी थपी राख्नुहुन्छ?
भिडियो हेर्नुभयो?
हजुर, भिडियो हेरेछु, तर त्यो भिडियोमा रबिको हात छ छैन?
त्यो भिडियो हेर्नु
तपाईँ
भिडियोमा त शालिग्रामले भनेको छ नि त, रबि लामिछानेकै कारण मैले आत्महत्या गर्न बाध्य भयो भनेर। त्यही भिडियोको आधार मानेर प्रहरीले पक्राउ गरेको छ। अनुसन्धान गरेपछि त सबै कुरा थाहा भइहाल्छ नि, यसरी किन अहिले नै विरोध गर्नुपर्ने हो?
त्यो सोह्रै आना गल्ती छ। हजुरहरू पनि पत्रकारहरू हुनुहुन्छ, मलाई त केही बोल्न आउँदैन, मलाई पढ्न पनि आउँदैन, तर म दुई शब्द बोल्नु भनेर आएको, त्यहाँ पनि माइक बिग्रियो। तर किनभने पुरा साइनेलाई त छिनछिनमा अब सिरानी पनि चेन्ज भइरहेछ, भेष पनि चेन्ज भइरहेछ, तलबाट करेन्टो लगाइरहेछ र करेन्टो लगाइरहेछ र जुन अब पिडुलाभरि अब लट्ठीको डामै डाम छ।
करेन्ट पुष्टि भएको
त्यो रबिले गरेको भनेर त्यहाँ के प्रुफ छ? रबि त्यहाँ छ? हजुरहरूसँग केही सबुत छ? छैन नि। किनभने रबि हाम्रो मुटु हो, रबिले कहिल्यै त्यस्तो काम गर्दैन। म सिन्धुली जिल्लाको चेली हुँ, नुवाकोट मेरो घर, सिन्धुली जिल्लाको म चेली हुँ।
नुवाकोट भन्नुभयो होइन?
तर त्यो ठाउँको हाम्रो दिदी बहिनी पनि एउटा फसेछ। अहिलेसम्म हाम्रो सिन्धुली जिल्लाको रेकर्ड थिएन र रबि लामिछानेले इराक पठाउँदाखेरि रोइ रोइ दाइ मलाई निकालिदिनुहोस् न भन्दाखेरि रबि लामिछानेले निकालिदिनु भएको हो। तर मैले यही भिडियो हेरेर आज रबि लामिछानेले यत्रो परेछ, म दुई शब्द बोल्छु भनेर आएको, तर यसमा रबि लामिछानेको हात होइन। सरकारले किन बुझ्दैन, किन छोड्दैन रबिलाई, किन न्याय दिएर किन बारम्बार थपेर राखेछ, किन छोड्दैन हाम्रो मुटुलाई? किन मार्नै छ भने हामीलाई मार न, आएर मार, हामीलाई मार, ज्यान दिन तयार छु, मार। तर रबि हाम्रो मुटु हो, हाम्रो मुटुलाई छुटाउने काम नगर्नुहोस्। हाम्रो मुटुलाई सरकार चाहिँदैन, हामीलाई रबि चाहिन्छ। सरकार चाहिँदैन, रबि चाहिन्छ हामीलाई।
हस्, धन्यवाद।
हस् दिदी, धेरै धेरै धन्यवाद।